यो नेपाल एयरपोर्ट हो। हामी विशेष गरी विदेश जाँदाखेरि चाहिँ विदेशको एयरपोर्टको अराइभल्सहरूमा चाहिँ यस्ता रेन्ट कार अथवा सेल्फ ड्राइभ स्पेसल्ली हामी त्यहाँनिर गएर आफैले गाडी लिन सक्छौँ, त्यसपछि त्यो गाडी आफैले चलाएर जान सक्छौँ, आउने बेलामा गाडी ल्याएर एयरपोर्टमै छोडिदिन सक्छौँ र हाम्रो यात्रा जान सक्छौँ। यस्तो धेरै अहिले पछिल्लो समयमा त धेरै नै ठाउँहरूमा यो हामीले देख्न सकिन्छ। नेपालमा चाहिँ थिएन, तर नेपालमा पनि भर्खर सुरु भएछ सेल्फ ड्राइभ। हामीले यसको भिडियो केही समय पहिला बनाएका पनि थियौँ, नेपालमा रेन्ट कारको सर्भिस रहेछ भनेर। उहाँहरूले अहिले एयरपोर्टमा पनि खोल्नु भएको छ एउटा स्टल। बडो खुसी लाग्यो। यो चाहिँ तपाईँ हाम्रो जुन इन्टरनेसनल अराइभल्स छ, इन्टरनेसनल अराइभल्समा आउँदै गर्दाखेरि यहाँनिर लग्जरियस वेटिङ एरिया छ। यहाँ त वेट गरेर बसेको पनि पैसा तिर्नुपर्छ, थाहा छ कि छैन तपाईँलाई? जहाँनिर 100 रुपियाँ तिरेर हामी वेट गर्छौँ त्यो ठाउँमा, जहाँनिरबाट लिफ्टबाट लगेजहरू लिएर तल झर्छौँ त्यो ठाउँमा, त्यहाँनिर आइसकेपछि हामी यहाँनिर लिन यहाँ कारहरू उहाँहरूसँग अब यो कस्तो कस्तो कारहरू छ, के छ, कसरी लिन सकिन्छ, कति समय पहिला बुक गर्नुपर्छ, यसको बारेमा पनि उहाँका प्रतिनिधिसँग हामी कुराकानी गरौँला। तर एकदम सिम्पल, मलाई चाहिँ राम्रो लागेको, बिस्तारै बिस्तारै नेपालको रोडको कन्डिसनहरू राम्रो हुँदैछ, मान्छेहरूले आफैले ड्राइभ गर्दाखेरि आफैलाई सेल्फ कन्फिडेन्स पनि आउँछ। जस्तै म जस्तो मान्छेलाई चाहिँ आफैले ड्राइभ गर्दाखेरि झन् धेरै कन्फिडेन्स फिल हुन्छ अरूले गाह्रो गरेको भन्दा। र फेरि एक ठाउँमा अलिकति गर्दा गर्दै बिस्तारै बिस्तारै बानी पर्छ क्या, धेरै इजी पनि लाग्छ। नेपालका रोडहरू पनि अहिले धेरै राम्रा भइसकेका छन्, त्यो कारणले गर्दाखेरि पनि यस्तो आवश्यक पनि थियो र सहज पनि हुन्छ मान्छेलाई, र एक हिसाबले कहीँ न कहीँ बचत पनि हुन्छ ओभरअलमा हेर्दाखेरि चाहिँ, र सेफ्टीको हिसाबले पनि कहीँ न कहीँ राम्रो हुन्छ जस्तो लाग्छ। अरू देशहरूमा तपाईँ जानुभयो भने डेफिनेटली पनि दुबई, साउदी, कतारमा त यति धेरै देखिन्छ। कतारमै सायद 20 भन्दा बढी छन् यस्तो सेल्फ रेन्ट कारहरूको त्यो स्टोरहरू अथवा यस्ता स्टलहरू भएका हुन्छन्, त्यहाँनिर हामीले देख्न सक्छौँ। भने नेपालमा चाहिँ एउटा छ। आउनुहोस् हामी यसको बारेमा अरू डिटेल कुराकानीहरू चाहिँ गर्नेछौँ। त आउँदाखेरि यहाँ आएर डिटेल चाहिँ उहाँसँग हामीले बुझ्न सक्छौँ। उहाँले यो वेबसाइट पनि छ, अझै यसको बारेमा हजुर डिटेल कुरा गर्नेछौँ। र यहाँ चाहिँ सरले चाहिने इन्फर्मेसन दिनुहुन्छ, बुक गर्नुहुन्छ र कम्प्लिट गरेर यहाँबाट गाडी दिएर पठाउनुहुन्छ, होइन सर? यसरी आफैले सेल्फ ड्राइभ गर्दाखेरि चाहिँ तपाईँसँग कुनै पनि एउटा देशको लाइसेन्स हुनु जरुरी छ। एउटा देशको लाइसेन्स भयो भने तपाईँले संसारको जुनसुकै देशमा नर्मली 160 भन्दा देशमा चलाउन सक्नुहुन्छ। र यसरी नेपालमा पनि तपाईँले सेल्फ ड्राइभबाट रेन्ट अ कार लिनुभयो भने र तपाईँसँग जुनसुकै देशको लाइसेन्स छ भने पनि तपाईँले नेपालमा सजिलै गाडी चलाउन सक्नुहुन्छ। त्यसको लागि के गर्न सकिन्छ, एउटा त तपाईँको लाइसेन्स जुन देशबाट निकालिएको हो त्यहाँबाट पनि तपाईँले लिन सक्ने फेसिलिटी चाहिँ हुन्छ। होइन भने तपाईँसँग जुनसुकै देशको लाइसेन्स होस् त्यसले नेपालमा आएको बेलामा चलाउनको लागि तपाईँले त्यसलाई इन्टरनेसनल पर्मिट बनाउन सक्नुहुन्छ। त्यो इन्टरनेसनल पर्मिट वे टु सक्सेसले 6 वर्षदेखि त्यो बनाउनको लागि हेल्प गरिरहेको छ। तपाईँ जुनसुकै देशमा हुनुहुन्छ त्यही देशमा तपाईँलाई कुरियर गरेर हामी पठाइदिन्छौँ। तपाईँले जस्ट एउटा वाट्सएप गर्नुपर्ने हुन्छ र तपाईँको लाइसेन्सको डिटेल पठाउनु भयो भने तपाईँले आफ्नो लाइसेन्सको हार्ड कपी र डिजिटल कपी दुइटै प्राप्त गर्न सक्नुहुन्छ। अलि धेरै जानकारीको लागि हाम्रो आसपासको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ अथवा आफै अर्डर गर्न चाहनुहुन्छ भने हामीले लिङ्क राखिदिन्छौँ, त्यो लिङ्कमा गएर अर्डर गर्न पनि सक्नुहुन्छ। सरले कहिलेदेखि सुरु गर्नुभयो यहाँ तपाईँहरूको
यो एयरपोर्टमा चाहिँ हामीले धेरै भएको छैन, यो तपाईँको 1-2 महिना अगाडिदेखि नै हो होइन। अनि हाम्रो चाहिँ स्पेसल्ली ट्रेड टावर थापाथलीबाटै अपरेट भइरहेको थियो। अहिले हाम्रो वेबसाइटबाट पनि बुकिङ गर्न मिल्छ, अनि वेबसाइटबाट कस्टमरले अनि एउटा चाहिँ के भने यो मिटिङ पोइन्ट पनि हो।
selfdrivenepal.com?
धेरै इन्टरनेसनल हाम्रो कस्टमरहरू हुनुहुन्छ, विदेशी स्वदेशी जो विदेशमा बस्नुहुन्छ, केही समय नेपाल आउनुहुन्छ, उहाँहरूले चाहिँ गाडी विदेशबाटै बुक गरेर तपाईँले सजिलो तरिकाले एयरपोर्टबाटै आफै चलाएर जानलाई सजिलो होस् भन्ने हिसाबले एउटा मिटिङ पोइन्ट पनि भयो। र यहाँ आउने कस्टमर कतिपयलाई थाहा नभएकोहरूलाई पनि तपाईँको एउटा यो कन्ट्याक्ट सेन्टरको रूपमा चाहिँ भयो यो।
नर्मल्ली धेरै जसो मान्छेहरूको क्वेसन के हुन्छ, अस्ति एकजना आउनुभएको थियो, उहाँले चाहिँ इन्डियाबाट आउनुभएको छ। इन्डियामा गाडी चलाएको इन्डियनहरूलाई चाहिँ झन् धेरै सजिलो हुन्छ जस्तो लाग्छ नेपालको मार्केटमा।
हो, एउटा यो self drive car rental process चाहिँ अब धेरैलाई थाहा पनि हुन्छ होइन। अनि अब नेपालमा चाहिँ स्पेसल्ली अब प्राइस कति हो भन्ने कुरा हो, कति चार्ज तिर्न पर्छ, डेली बेसिसमा लिन पाइन्छ पाइँदैन या अर्ली बेसिसमा लिन पाइन्छ पाइँदैन भन्ने कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ। अनि त्यो अब जस्तो कतिपय जस्तो वान वे, जस्तो यहाँ काठमाडौँबाट लियो वीरगन्जमा छोडिदिने, पोखरामा छोडिदिने हो, त्यस्तो खालको सर्भिसहरू पनि बुझ्न चाहनुहुन्छ। अहिले हामीले चाहिँ के गर्छ, पिकअप चाहिँ काठमाडौँ, अनि तपाईँको रिटर्निङ गर्ने पनि तपाईँको काठमाडौँ नै छ नि त।
डेलिभरी अथवा रिटर्न।
अनि त्यसमा चाहिँ कुनै कस्टमरले यदि तपाईँको काहीँ अरू नै सिटीमा चाहिँ छोड्न चाहन्छ भने हामीले चाहिँ त्यो लागेको कस्ट लिएर हामीले त्यो सर्भिस पनि दिइरहेको छ क्या।
ए हजुर, प्र्याक्टिकली हेर्दाखेरि जुन सिटीमा छोडिन्छ त्यहाँबाट यहाँ ल्याउँदाखेरिको त एक्स्ट्रा चार्ज लाग्यो नि त, एकजना ड्राइभर चाहियो होइन, त्यो टाइपले गर्दा।
हो
ओके, इन्डियामा भन्दा प्राइस अलिकति फ्ल्याक्चुएट हुन्छ, हाम्रो गाडीको ट्याक्स नै बढी छ, मेन्टेनेन्स चार्जै बढी छ होइन, त्यो तर पनि अब
हो हो अब नेपालमा त अलिकति यसलाई लग्जरी प्रडक्टको रूपमा लिइन्छ, अनि विलासिताको वस्तुको रूपमा भएपछि अभियसली प्राइस त महँगो हुने नै भयो।
हजुर
अब धेरै कुराहरूले गर्दाखेरि अलिकति कम्पेरिटिभली अरू देशहरूभन्दा केही कस्टली भए पनि तपाईँको अब अफोर्डेबल हिसाबले गर्न सक्ने कस्टमरहरूलाई सुविधाको रूपमा प्रयोग भइरहेछ।
कतिको सजिलो अप्ठ्यारो छ प्रोसेस चाहिँ, नेपालीलाई कस्तो विदेशीलाई कस्तो, के छ? क्रेडिट कार्ड राख्नुपर्ने अब यस्तो चाहिँ के छ यहाँ?
अनि हो, हाम्रो सेक्युरिटी डिपोजिटको अप्सन्सहरू धेरै छ।
हजुर,
अब हामीले विदेशीहरूले क्रेडिट कार्ड बढी प्रयोग गर्ने भएकोले क्रेडिट कार्डमा चाहिँ प्री अथोराइजेसन गर्ने, अब जस्तो 7 दिनदेखि 10 दिनसम्म तपाईँको होल्ड हुन्छ अनि तपाईँको अटोमेटिक रिभर्सल भएर उनीहरूले आफ्नो ब्याङ्कसँग कन्ट्याक्ट गरेर त्यो लिमिटलाई रिलिज गर्न सक्छन् क्या।
डेबिट कार्ड एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न इन्टरनेसनल
डेबिट कार्ड चाहिँ हामीले पेमेन्ट लिनलाई गर्छौँ, तर यदि एडभान्सको लागि भन्दा पनि त्यो सेक्युरिटी डिपोजिटको लागि चाहिँ त्यसको लागि पनि प्रयोग हुन्छ, तर त्यसलाई रिभर्सल प्रोसेस चाहिँ अलि लामो हुने भएकोले हामी चाहिँ कस्टमरहरूलाई के गर्छौँ भन्दाखेरि तपाईँको क्रेडिट कार्डबाटै गर भनेर हामीले एडभान्समै भन्छौँ कि।
बुकिङ एडभान्सको लागि चाहिँ? सेक्युरिटी डिपोजिट लानु एकदम। हो, मैले धेरै दुःख पाएको, म क्रेडिट कार्ड लिन्न, अब चाहिँ क्रेडिट कार्ड लिँदैछु यही कारणले मात्रै गर्दा।
हो
क्रेडिट कार्डको चाहिँ तपाईँ कस्तो हुन्छ भने क्रेडिट कार्ड त होल्ड गरेर रिलिज गर्न मिल्यो, डेबिट कार्डमा त निकाल्न पऱ्यो फेरि पठाउनु पऱ्यो, गर्दाखेरि त्यो ट्रान्जेक्सन चार्ज धेरै लाग्छ, ब्याङ्किङको प्रोसेस धेरै लाग्छ, 15 देखि 30 दिनसम्म टाइम लाग्छ होइन।
हो हो हो, धेरै होल्ड गर्नुपर्ने आफ्नो ब्यालेन्सलाई चाहिँ अनावश्यक तरिकाले होइन, त्यसको केही भ्यालु छैन, खालि एउटा ग्यारेन्टीको लागि रेन्टल लिन।
ग्यारेन्टी मात्रै हो, भोलि एक्सिडेन्टहरू भयो होइन, अनि उसले केही गल्ती गर्यो भने त्यसको त्यो ड्यामेजहरू भयो भने त्यो निकाल्नको लागि त हो नि होइन।
हो, एउटा कम्पनीले के छ भने सेक्युरिटीको हिसाबले कस्टमरले जुन एग्रिमेन्ट गरे हुन्छ, जुन टर्म्सहरू कन्डिसन्सहरू चाहिँ पालना नगरिदिएको खण्डमा चाहिँ त्यहाँ क्याप्चर गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म हामीले क्याप्चर गर्नु परेको छैन। हामी के भने कस्टमर सर्भिस ओरिएन्टेड बिजनेस भएकोले कस्टमरलाई एउटा रिलेभेन्ट कजले मात्रै हामी चार्ज गर्छौँ र उसले खुसी साथ पे पनि गर्नुहुन्छ कि कस्टमरहरूले।
ओके, मान्छेहरू चाहिँ नेपाली नै बाहिरबाट यहाँ आउँदाखेरि यो फर्स्ट टाइम यस्तो यस्तो हो, या त यहाँ रहेछ होइन, यस्तो पनि रहेछ नेपालमा पनि भन्ने कतिले भन्नु सुन्नु भएको छ कि छैन?
यो एकदमै धेरै अब कस्टमरहरूले चाहिँ यहाँ यसरी चाहिँ यो सर्भिस एभाइलेबल भएछ भनेर चाहिँ धेरै खुसी व्यक्त गर्नुहुन्छ होइन, लिनु पनि भएको छ। कतिपयले काउन्टरमा हामीलाई यसरी सेल्फ ड्राइभ सर्भिस चाहिँ दिन बसेको देखेर।
डाइरेक्ट म आएँ, मलाई अहिले भर्खर चाहियो भनेदेखि चाहिँ मैले कसरी लिन सक्छु अथवा के गर्न सकिन्छ?
अब हामीसँग चाहिँ अब केही क्राइटेरियाहरू पनि मिट गर्नुपर्छ। ड्राइभिङ लाइसेन्स इन्टरनेसनल कस्टमरहरूको लागि इन्टरनेसनल ड्राइभिङ पर्मिट पनि हुन पर्यो होइन।
ओके,
त्यो भएकोले गर्दाखेरि अब रोड साइड चेकहरूमा चाहिँ होइन त्यो पर्मिट नलिकन कुदाउन पनि मिल्दैन। त्यस्ता डकुमेन्टेसन निडहरू चाहिँ पुरा गर्न सक्ने कस्टमरले तुरुन्त लिन मिल्छ।
भनेपछि गाडी उपलब्ध हुन्छ यहाँ, त्यो त्यसमा भनौँ अघिल्लो दिन बुक पनि गर्न पाइयो होइन सर?
हो,
हस्, ल एकदम खुसी लाग्यो तपाईँलाई, thank you so much, धन्यवाद सर।
पाइन्छ सर।
केही भन्नु मन लागेको थियो कि जनताहरूलाई?
Thank you sir. पर्दैन
हाम्रा धेरै साथीहरू हुनुहुन्छ जसले लिन चाहनुहुन्छ नेपाल आएको बेलामा, विदेशमा चलाइरहनु भएको हुन्छ
हुन्छ। अब हामी चाहिँ सबैतिर एभाइलेबल छौँ।
कस्टमर सर्भिस तपाईँहरूले अघिल्लो हप्ता नै अघिल्लो भिडियो पनि हामीले भनेको थियौँ, कस्टमर सर्भिस चाहिँ तपाईँहरूको बेटर छ, राम्रो छ, अहिले पनि फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ होइन।
हामीसँग वेब हो हो, अब हामी चाहिँ धेरै इजिली एक्सेसेबल छौँ होइन। हामीलाई वेबसाइटबाट तपाईँले हाम्रो 24/7 कल सेन्टर हामीले अपरेट गरेका छौँ। त्यो नभएर अहिले हाम्रो चाहिँ एयरपोर्टमा पनि तपाईँको स्टल पनि छ, जसले गर्दाखेरि तपाईँहरूलाई इजिली एक्सेसेबल छ रेन्टल कारको लागि। तपाईँले प्री बुक गर्न सक्नुहुन्छ, सर्टेन पार्सियल तपाईँको पेमेन्ट गरेर बुक गर्न सक्ने सिस्टम छ। अनि क्यास अन डेलिभरी तपाईँले पहिले नै बुक गरेर म कार पिकअप गर्छु भनेर लिन पनि मिल्ने खालको भएकोले गर्दाखेरि अहिले हामीले धेरै कस्टमर ओरिएन्टेड भएर कस्टमरलाई सहज रूपले चाहिँ कार रेन्ट गर्नको लागि चाहिँ त्यस्तो वातावरण चाहिँ तयार गरिदिएका छौँ।
हुन्छ, हस् हस्, thank you.
हस्, धन्यवाद है।